पछिल्लो समय धेरै आफ्ना दर्शकहरूलाई आफ्नो अभिनय मार्फत रुवाउने कलाकार हुन् बिजय बराल। बिजय बराल थिएटर कलाकार हुन्। उनी डिग्री माइला, सिरुमा नानी, रमाइलो, बिल गेट्स र मिज्यू जस्ता नाटक खेलिसकेका छन्। पछिल्लो समय नेपाली फिल्ममा समेत व्यस्त हुन थालेका उनलाई दर्शकहरू कबड्डीको बिके भनेर चिन्छन्। विक्रमसम्म 2045 मङ्सिर 13 गते सर्लाहीको बस्तीपुर गाउँमा जन्मेका बिजय बराललाई स्कुले जीवनदेखि नै कलाकारितामा मोह जागेको थियो। स्कुलमा हुँदा विजयले नेताहरूको आवाजमा क्यारिकेचर गरेर प्रस्तुति दिन्थे। त्यसमा साथीभाइ, शिक्षक सबैले तारिफ गरेपछि उनीमा कलाकार बन्ने सपना जाग्यो। त्यसपछि भने कलाकार बन्ने सपना बोकेर बिजय बराल विक्रमसम्म 2061 सालमा काठमाडौँ छिरे। तर घर परिवारको सपना भने विजयलाई बैंकर बनाउने थियो, किनकि उनका बुवा बैंकमा जागिरे थिए। परिवारको त्यही सपना पुरा गर्न भनी विजयले नीलभवनको नेपाल कमर्स क्याम्पसमा अध्ययन गर्न थाले। तर विजयको आफ्नो सपना थियो कलाकार बन्ने। उनी बेलाबखत गुरुकुल नाटक घरमा नाटक खेल्न पुगिहाल्थे। गुरुकुल नाटकघरले कलाकार बन्ने सपना जगाइदियो। त्यसपछि त परिवारको सपना लत्याएर आफ्नो सपना साकार गर्न अभिनयमा होमिए। विजयले अभिनय सिकेको विश्वविद्यालय भनेको मण्डला थिएटर्स हो। उनी मण्डलामा सेट हेल्पर भएर छिरेका थिए। उनले मण्डलामा 2 वर्षसम्म कुनै रोल नै पाएका थिएनन्। मण्डला थिएटर्स बनाउन विजयले रात दिन एक गरेका थिए। त्यहाँ उनले गिट्टी चाल्नेदेखि काँटी ठोक्ने, रङरोदन गर्नेसम्मको काम गरे। मण्डला तयार भएपछि विक्रमसम्म 2066 सालमा त्यही मञ्चन भएको सुनकेशरी नामको नाटकमा विजयले सुरुवात गरे। त्यसपछि भने विजयको अभिनयको यात्राले निरन्तरता पायो। अहिले विजयको अभिनयको यात्रा धेरै फराकिलो बन्दै गएको छ। कुनै बेला नाटकमा मात्र देखिने बिजय बराल साइड रोल हुँदै मुख्य रोलमा देखिँदै हिरो समेत भएका छन्। विजयले अहिलेसम्म 35 भन्दा बढी नाटक र 15 भन्दा बढी चलचित्रमा अभिनय गरिसकेका छन्। उनले खेलेको पहिलो नाटक सुनकेशरी हो भने पहिलो चलचित्र झड्के हो। तर चलचित्र कबड्डीबाट भने विजय बरालले पछाडि फर्केर हेर्नु परेको छैन। विजयका बुवाले विजय फिल्म खेल्छ भनेर कबड्डी फिल्म हेरिसकेपछि मात्र थाहा पाएका थिए। त्यसमा उनका बुवा निकै खुसी भएका थिए। विजय कबड्डी चलचित्र खेल्दासम्म सहायक भूमिकाबाट माथि उठ्न सकेका थिएनन्। तर अभिनयमा सँगै सङ्घर्ष गरेका विपिन कार्की, सौगात मल्ल, दोयाङ राई लगायतका कलाकारहरू स्टार भइसकेका थिए। करिब 15 वर्ष सहायक भूमिकामा सीमित रहेका विजयलाई पूर्णबहादुरको सारङ्गीले सबैभन्दा सफल अभिनेताका रूपमा उभ्याएको छ। पूर्णबहादुरको सारङ्गीले अहिलेसम्मको चलचित्रको सबै रेकर्ड तोडेको छ। यो चलचित्रले नेपालमा मात्रै 50 करोडभन्दा बढीको व्यापार गरिसकेको छ। उनलाई हँसाउने पात्रका रूपमा चिन्दै आएका दर्शकहरूका लागि पूर्णबहादुरको सारङ्गी एक सरप्राइज नै थियो, किनकि उनको अभिनय यति प्रभावकारी थियो कि दर्शकहरू रुन बाध्य भए। उनी भन्छन्, सहायक भूमिका खेल्न सजिलो लाग्छ, तर यो चलचित्रको भूमिका फरक र गम्भीर थियो। शीर्ष भूमिका नै भएकाले चलचित्रको सम्पूर्ण भार ममाथि नै थियो। यसका लागि धेरै मेहनत परेको उनी सुनाउँछन्। चलचित्रको पूर्णबहादुर गन्धर्व पात्र बन्न झन्डै 10 दिन तयारी गरे। यो 10 दिनमा उनले गन्धर्वको हावभाव, अनुहारको भाव र बोल्ने शैली अध्ययन गरे। उनले सारङ्गी बजाउन हातको हरकत र सारङ्गी बजाउने शैली पनि सिके। पर्दामा पूर्णबहादुर गन्धर्व नै हो भन्नका लागि आफूले यस्तो गरेको उनको भनाइरहेको छ। उनले गरेको मेहनत यो चलचित्रमा पर्दामा देख्न सकिन्छ। अहिले विजयलाई मुख्य भूमिकामा लिनका लागि चलचित्र अफरको ओहिरो लाग्ने गरेको छ। उनलाई अहिले 40 लाखसम्म पारिश्रमिक दिएर पनि आफ्नो चलचित्रमा खेलाउने निर्माताको ओहिरो लागेको छ। उनको वैवाहिक जीवनको कुरा गर्दा लकडाउनका बेला विक्रमसम्म 2076 सालमा प्रमिला खनालसँग प्रेम विवाह गरेका थिए। विजय एक छोराका पिता समेत हुन्। उनका छोराको नाम प्रजय हो। प्रमिलाबाट प र विजयबाट जय जोडेर प्रजय नाम राखेका छन्। उनकी श्रीमती प्रमिला पनि कलाकार नै हुन्। मण्डला थिएटरमा अभिनय सिकाउने बेला प्रमिलासँग प्रेम बसेको थियो। अझै भनौँ, विजय प्रमिलाका अभिनय गुरु हुन्। प्रमिलाले पनि धेरै चलचित्र र सिरियलमा काम गरिसकेकी छन्। 2 वर्षसम्म काँटी ठोक्ने, घिटी चाल्नेदेखि 15 वर्षसम्म साइड रोलमै अल्मलिएका बिजय बराल अहिले सबैभन्दा धेरै चल्ने चलचित्रका हिरो बनेका छन्। उनको आगामी दिनको चलचित्र यात्रा अझै अघि बढोस्, यस्तै चलचित्रहरू हेर्न पाऊँ। विजय बराललाई हार्दिक शुभकामना दिन चाहन्छौँ। दर्शकहरू, हामीले बनाएको विजय बरालको यो सङ्घर्ष सहितको सफलताको कथाको सामग्री कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला। धन्यवाद।